घरी के घरी के यो बेटुङ्गोको कुराहरू नगरी बसौँ, जे काम गर्नुपर्छ गरिहाल्नु। घेर्ने हो भने आइहाल्नुहोस्, देखाइ जाला। जे काम गर्नुपर्छ गरिहाल्नु। घेर्ने हो भने आइहाल्नुहोस्, देखाइ जाला। एउटा कुरो म भन्न चाहन्छु, यहाँ हिजोदेखि यता अलिक दार्जिलिङको राजनीतिक क्षेत्रमा अलिक चलमल सुरु भयो। कतिजनाले भन्दैछ गणतान्त्रिक अधिकारको हनन भयो अरे, गणतन्त्रको हनन भयो पहाडमा, हामी के के कार्यक्रमहरू गर्छौं, विरोध प्रदर्शन गर्छौं भन्ने खालको, घर पनि घेर्छौं भन्ने खालको कुरोहरू फेरि यहाँ उठ्न थाल्यो। हिजो अस्तिसम्म कोर्टमा गएको थियो दाजुहरू, कोर्टले त्यो केस खारिज गरिदिएपछि फेरि ब्याक टु सेम ट्र्याक, त्यही घर घेराउमै आइपुगेको छ। र एउटा कुरो स्पष्ट रूपमा आज म यहाँ तुङसुङमा उभिएको छु। तुङसुङवासीले तपाईँहरूले मलाई नढाँटी भन्नुहोस्, मैले हाम्रो प्रजातान्त्रिक मोर्चा जोइन गर्दाखेरि तुङसुङको कुन चाहिँ शाखालाई सोधिनँ, तपाईँहरूले मलाई नढाँटी भन्नुहोस्। अप्पर तुङसुङदेखि लोवर तुङसुङदेखि हरेक गाउँलाई मैले सोधेर भनेको हो। अनि त्यसबाट धेरैजनाले मलाई समर्थन गरेर मसँगै आयो। जति मसँग आएन आएन, त्यो उहाँहरूको गणतान्त्रिक अधिकार हो। तर मैले उहाँहरूलाई ढाँटिनँ, उहाँहरूलाई असत्य बोलेर चाहिँ आएको होइन। यो कुरो चाहिँ म तपाईँहरूले मलाई भन्नुपर्छ। अब जहाँसम्म कुरो छ घर घेर्न, यो बारम्बार वाक्कै लागिसक्यो। म त आएकोदेखि सुनेको घर घेर्छ घर घेर्छ, पर्खिँदा पर्खिँदा भइसक्यो। आज यो प्राङ्गणबाट भन्छु, जसले प्रमोशकर ब्लोनको घर घेर्न चाहन्छ मोस्ट welcome, आउँदा हुन्छ, आउनुहोस्, घेर्नुहोस्। किनभने मेरो घरमा केही पनि छैन, 6-7वटा कुखुरा हुन्छ होला, दिनभर आउनुहोस्, घेर्नुहोस्, कुखुरालाई चारोमा हालिदिनुहोस्, हेरेर गइदिनुहोस्। तर त्यसको सट्टामा हामीले पनि दाजुहरूको घर घेराउ गर्नु पर्यो भने चाहिँ धेरै टुटा र धेरै नोक्सान हुन्छ। किनभने मेरो घरमा कुखुरा छ भने कतिजना दाजुहरू घरमा त महँगो महँगो केक र महँगो महँगो रक्सी बिक्री हुन्छ, त्यो चाहिँ रोक्न नपरोस्। तपाईँहरूले त्यो कुरोलाई पनि ध्यान दिनुहोस्, त्यो कुरोलाई पनि ध्यान दिनुहोस्। किनभने every action has equal and opposite reaction भन्ने त यो त साइन्सको सिद्धान्त हो। तपाईँले मेरो घर हेर्दा म लाटा जस्तो हेरिबस्छु, म पनि आउँछु नि तपाईँको घरमा हेरौँ। यहाँ भन्दैछ अरे पैसामा बिक्री भएको कुनै के हेन तेन वाक्कै भइसक्यो, बोराको बोरा खुद्रा पैसा लिएर मेरो घरमा फ्याँकिदिन्छु भन्दैछ अरे। मोस्ट welcome, फ्याँक फ्याँक, कति सक्दो रहेछौ तिमी, बोरामा खुद्रा पैसा लिएर आऊ, अर्को महिना त्यो खाली बोरा फेरि म तिम्रो घरमा फर्काउँछु, कति चाहिँ भर्दै मेरो घर भर्दो रहेछौ, लु हेर्छु म, लु फर्काउ। रक्सी बेचेको पैसा त हो, राम्रो कामको पैसा होइन। ए युथहरूलाई के केमा काम लाउनुपर्छ, त्यति हो। खुद्रा गर्नु चाहिँ अलिक टाइम लाग्छ, पठाउनुहोस् त्यो पैसा। मोस्ट welcome. वाक्कै भइसक्यो नि त, दिक्क भइसक्यो, पैसामा बिक्री भयो रे, केमा बिक्री भयो अरे। तपाईँसँगै जिएनए कालदेखि मैले राजनीति गर्दाखेरि यदि म पैसामा बिक्री हुने पैसाको लोभी मान्छे हो भने तपाईँले मलाई आजको दिन भन्नुहोस् न त, तपाईँको गोजीबाट मैले कति पैसा लगेर राजनीति गरेर तपाईँले भन्नुहोस्। घरी के घरी के यो बेटुङ्गोको कुराहरू नगरी बसौँ, जे काम गर्नुपर्छ गरिहाल्नु। घेर्ने हो भने आइहाल्नुहोस्, देखाइ जाला।